यो भिडियोमा हामी पर्वतको सदरमुकाम कुस्मादेखि म्याग्दीको सदरमुकाम बेनी हुँदै विभिन्न धार्मिक, पर्यटकीय र रमणीय स्थलहरूको अवलोकन गर्दै रमाइलो गर्दै अगाडि बढ्दै मुस्ताङको सदरमुकाम जोमसोममा गएर बास बस्नेछौँ र त्यसको भोलिपल्ट बिहानै मुक्तिनाथको दर्शन गर्नेछौँ, जहाँ 108 पवित्र धाराहरूमा स्नान पनि गर्नेछौँ, कागबेनी घुम्नेछौँ, धुम्बाताल जानेछौँ र मार्फाको स्पेसल लिएर घर फर्किनेछौँ। यी त मुख्य कुराहरू भए। अरू पनि धेरै मुस्ताङको जानकारीहरू जस्तै मुस्ताङको इतिहास र त्यहाँको विशेष जानकारीहरू र मुक्तिनाथको प्राचीन इतिहास बुझाउने र देखाउनेछौँ। यदि तपाईँ मुस्ताङ भ्रमण गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई गाइडको काम गर्नेछ। यदि तपाईँ प्रकृति प्रेमी या धर्म कर्ममा रुचि राख्ने एडभेन्चर प्रेमी, साथीहरूसँग घुम्न रमाइलो गर्न चाहने व्यक्ति हो भने यो भिडियो मात्र तपाईँको लागि हो।
अहिले हामी मुस्ताङको लागि हिँड्दैछौँ। अहिले जिपरका माथि चिलम चौतरा।
नमस्ते साथीहरू, म विशाल, भिडियोमा तपाईहरूलाई स्वागत छ। ल अगाडि बढौँ है त। हामी अहिले पर्वतको सदरमुकाम कुस्माको धार्मिक पवित्र स्थल गुप्तेश्वर जाने द्वारसँगै, जसलाई चिलाम चौतारा पनि भनिन्छ, यहाँदेखि मुस्ताङ मुक्तिनाथको यात्रा सुरु गर्नको लागि जम्मा भएका छौँ। यो यात्रामा हामीलाई साथ दिन काठमाडौँदेखि किस्मत दाई आउनु भएको छ, साथै दमौलीदेखि अनिल भाइ र गौतम भाइ पनि आएका छन् र बाँकी हामी पर्वतकै साथीहरू छौँ, जसमा दिलीप र उनको मिसेस, सुभाष र उनको मिसेस, कृष्ण भाइ, राज, भरत, भुवन, रघु, योगेन्द्र र म विशाल रहेका छौँ। अहिले हामी सरसधारामा पेट्रोल हाल्दैछौँ।
पन्जा त्यही भएर अहिले नलाऊ भनेको।
हामीसँग थुप्रै साथीहरू छन्।
लगाइदिन पर्यो।
पेट्रोल हालेर हामी अहिले मालढुङ्गा हुँदै अगाडि बढेका छौँ। सबै साथीहरू एकदम जोस उत्साहका साथ अगाडि बढेका छन्। केही बेरमा हामी अब बेनी पुग्नेछौँ। अहिले हामी बेनी बजार पार गरेर गलेश्वर दिव्यधाममा आइपुगेका छौँ। सबै साथीहरू तितरबितर भएको कारण सबैको सल्लाह अनुसार एकजुट भएर अगाडि बढौँ भनेर साथीहरूको प्रतीक्षामा छौँ। गलेश्वर दर्शनको लागि त धेरै पटक आइएको छ, तैपनि प्रतीक्षाको समयमा गलेश्वर दर्शन गर्न अगाडि बढेका छौँ। हिन्दू धर्मावलम्बीहरूको आस्था र महत्त्वपूर्ण धाममध्ये एक गलेश्वर पनि हो, जहाँ टाढा टाढाबाट भक्तजनहरू आफ्नो मनोकामना पूरा गर्ने आशले दर्शनको लागि आउने गर्छन्। मुक्तिनाथ दर्शन गर्न जाने श्रद्धालु भक्तजन एकपटक गलेश्वर पनि दर्शन गरेर अगाडि बढ्छन्। यस स्थानको आफ्नै महत्त्व र विशेषता रहेको छ। अहिले सामान्य ढङ्गबाट भन्नुपर्दा यसको इतिहास भगवान शिवसँग जोडिएको छ। यो स्थानको प्रसङ्ग त्यहाँदेखि सुरु हुन्छ जब भगवान शिवकी पत्नी सत्यदेवी आफ्नो बुबा प्रजापतिको घर मतलब माइत जानुभएको थियो। त्यहाँ पुगेर आफ्नो पिताको मुखबाट पति भगवान शिवको बारेमा नराम्रो सुन्नु पर्दा दुखी भएर अग्निकुण्डमा आफ्नो प्राण त्याग्नु भएको थियो। यो सब कुरा थाहा पाएपछि भगवान शिव एकदमै क्रोधित भई बलभद्रलाई सर्वनाशको हुकुम दिनुभयो। बलभद्रले सतीको पिता प्रजापतिको शिर शरीरबाट अलग गरिदिए। पछि शिवले आगोमा जलिरहेको सतीदेवीको शवलाई आफ्नो दुवै हातमा राखी त्यस स्थानबाट जानुभयो। आगोमा बलि नै रहेको शवबाट देवीको गला मतलब घाँटीको भाग खस्यो र यही गला खसेको स्थानलाई अहिले गलेश्वर दिव्यधाम भनिन्छ। यस स्थानको प्राचीन इतिहास, महत्त्व र विशेषताको बारेमा म छुट्टै भिडियो बनाउनेछु। अहिलेको लागि मुक्तिनाथ यात्रातर्फ अगाडि बढौँ है त। हामी अहिले चमेरो होटेलमा छौँ।
बिहानै घरबाट निस्केका थियौँ। सबैजना जम्मा हुन समय लाग्यो। यति बेरसम्म पनि भोकै भएको कारण साथीहरूको जोस पनि हल्का कम भए जस्तो देखिएको छ। त्यसैले खानाको प्रतीक्षामा छौँ। खाना खाइसकेपछि अहिले हामी पुनः रिचार्ज भएका छौँ। पुनः जोस र भरपूर ऊर्जाका साथ अगाडि बढ्ने तयारीमा छौँ। अफरोड बाइक चलाउन मन पराउनेको लागि यो बाटो एकदमै सही छ। यदि बाइक राइडिङमा तपाईँको हात राम्रोसँग बसेको छैन भने बाइक लिएर मुस्ताङ घुम्न जान्छु भन्ने नसोच्नुहोला, किनकि जीवन ख्यालठट्टा होइन, यसको सम्मान गर्नुहोस्। मुस्ताङ जाने नै मन भए गाडी डोमेस्टिक प्लेनमा जान सक्नुहुन्छ या बाइकमै जान चाहनुहुन्छ भने अनुभवी बाइक राइडरलाई साथमा लिएर जान सक्नुहुन्छ। बाटो सुधार र पुनर्निर्माण भइरहेको कारण जाम परेको छ। त्यही जामको फाइदा उठाएर यो झरनाको मजा लिएका छौँ। जाम पनि एकैछिनमा खुलेको छ। बाँकी साथीहरू आएपछि अगाडि बढ्ने भनेर कुरेर बसेका छौँ। यो झरनासँगै केही माथि एकदमै सुन्दर ताल र मन्दिर रहेको छ। अहिले त्यहाँ जानको लागि बाटो बिग्रेको रहेछ। 2070मा दिलीप, रघु, अनिल भक्त र म मुस्ताङ जाने क्रममा त्यहाँ गएका थियौँ।
भिडियो। बोर्छु कता?
बाटो अप्ठ्यारो र धेरै सवारी साधनहरूको आवत जावत भएको कारण हामी फेरि साथीहरूको प्रतीक्षामा छौँ। त्यही प्रतीक्षाको फाइदा उठाउँदै एकदमै मनमोहक दृश्य क्याप्चर गर्न लागेका छौँ। यो देख्न सक्नुहुन्छ। यस्तो मजबुत चट्टानको छाती चिरेर आफ्नो बाटो अगाडि बढिरहेको कालीगण्डकीलाई देख्न सक्नुहुन्छ। प्रकृतिको यस्तो अनौठो रूप कमै देख्नमा पाइन्छ। यो त सुरुवात हो साथी, अझै पनि मनमोहक र खतरनाक प्राकृतिक स्थानहरू बाँकी नै छन्। यो डाँडा हेर्दा हिउँले ढाकिएको हिमाल जस्तो देखिएको छ, तर वास्तवमा यो डाँडा भाँसिएको मतलब पहिरो गएको कारणले यस्तो देखिएको हो। अब अगाडि बढौँ। यहाँ पनि हामी साथीहरूकै प्रतीक्षामा बसिरहेका छौँ।
We are finally reach in Ghasa, Mustang.
साथीले भनिहाले, हामी अहिले मुस्ताङको घासा भन्ने ठाउँमा छौँ।
त्यो दामी आउँछ भाइ। के छ योगेन्द्र? अनिल भाइ, गौतम भाइ।
यहाँ पनि हामी साथीहरूकै प्रतीक्षामा छौँ। सायद बाटो बाटोमा फोटो खिच्दैछन् होला, त्यही कारणले ढिलो भएको होला। कति ढिलो गर्छन् यार। रातिको समयमा मार्फा गाउँ छिरेका छौँ। हुन त गाडी बाइक हिँडाल्नको लागि अर्को बाटो छ, तर पनि रातिको बेला मार्फाको दृश्य अवलोकन गर्ने भनेर यो बाटो आएको हो। केही साथीहरू हामीलाई यहाँ वेटिङ गरेका रहेछन्। बाँकी साथीहरू आउने बेलासम्म हामी पनि वेटिङ गर्नेछौँ। हावा एकदमै चलिरहेको छ। भर्खरै फोन आयो र थाहा पाइयो कि बाँकी साथीहरू जोमसोम पुगिसकेका रहेछन्। पछाडि छन् होला भनेर कुरेर बसेको त लजमा पुगेर फ्रेस पनि भइसकेका रहेछन्।
भएको छैन, यसले भएको त सब मतिर दल दिएछ।
समय 9 बजे। It's party time.
मलाई पनि खाइरहेको आउँछ। गिलासमा हालेको हालेको सबै चाहियो मलाई।
यति बेला पर्यटकको धेरै घुइँचो लाग्ने भएको कारण होटल पाउन पनि गाह्रो रहेछ। धन्न किस्मत दाईको साथीको होटल भएको कारण रुम पाइहाल्यो। सबै साथीहरू एडजस्ट गरिरहेका छौँ।
विशाल भन।
हामी मुक्तिनाथ जानको लागि तयारी हुँदैछौँ। यो हो मुस्ताङको सदरमुकाम जोमसोम, जहाँ सानो तर अति सुन्दर बजार रहेको छ। यहाँबाट देखिने हिमालको दृश्य, वाह! सबै साथीहरू तयार भएर मनमा कौतूहलता बोकेर मुक्तिनाथ दर्शनको लागि अगाडि बढेका छौँ। नेपालका धेरैजसो जिल्लाहरूको नामकरण कुनै खोला, स्थान वा घटनाको आधारमा गरिएको भए तापनि यस जिल्लाको नामकरण औषधिको नामबाट भएको पाइन्छ। तिब्बतियन भाषामा मन भनेको औषधि र थाङ भनेको चौर। यसबाट मनथाङ हुँदै मुस्ताङ हुन आएको हो भन्ने जनश्रुतिमा आएको छ। जडीबुटीको हिसाबले प्रसिद्ध रहेकोले यस जिल्लाको नामाकरण औषधिको नामबाट भएको हो भन्ने विश्वास गर्न सकिन्छ। यो जिल्ला धौलागिरी हिमाल र नीलगिरी हिमाल पार गरेर आउनुपर्ने भएकोले यस जिल्लालाई हिमाल पारीको जिल्लाको नामले चिनिन्छ। मुस्ताङ जिल्ला नेपालको प्रदेश नम्बर 4 अन्तर्गत पर्ने हिमाली जिल्ला हो। यसको सदरमुकाम जोमसोम हो। यस जिल्लाको पूर्वमा मनाङ, पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्दछन्। यसको उत्तर दक्षिण लम्बाइ करिब 80 किलोमिटर र चौडाइ 45 किलोमिटर छ।
सन। निकाल्न पर्ने भयो। लौ त यो एकछिन।
यो जिल्ला अन्नपूर्ण हिम श्रृङ्खलाको उत्तरमा पर्ने भएको हुनाले यहाँ एकदमै कम पानी पर्दछ। यसको बीच भाग भएर कालीगण्डकी नदी बग्दछ। यस नदीलाई स्थानीय भाषामा थाक खोला पनि भनिन्छ। यस जिल्लाका धेरैजसो बस्तीहरू नदीको किनारमा अवस्थित छन्। यस जिल्लाको उत्तरी भागमा रहेको क्षेत्रलाई लोमङथान भनिन्छ, जुन नेपालकै एक विशेष क्षेत्र हो। यो क्षेत्र परापूर्वकालमा नेपाल र तिब्बत बीचको व्यापारिक मुख्य नाका रहेको बुझिन्छ।
भिडियो चाहिँ त्यस्तो तरिकाले खिच्छ। लाइनै राखौँ हो, लाइनै मिलाएर राखौँ न तल।
भिडियो। मुस्ताङको मुक्तिनाथ जाँदैछ, तपाईँ देख्न सक्नुहुन्छ।
हो। ओहो।
मुस्ताङ जिल्लामा रहेको पिजिक गुफाहरू र बस्तीहरूको पुरातात्विक अन्वेषणले यस जिल्लाको इतिहास करिब 3000 वर्ष भएको पुष्टि हुन्छ। यस जिल्लाको कुल क्षेत्रफल 356.21 वर्ग किलोमिटर रहेको छ, जुन नेपालको कुल क्षेत्रफलको 2.42% हो।
यता हेर न, खिच्ने बेला मुन्टो तल झरेर बस्छन्।
जिल्लाको सदरमुकाम जोमसोम समुद्री सतहदेखि 2710 मिटर उचाइमा रहेको छ। समुद्री सतहदेखि 2010 मिटर घासादेखि 8167 मिटर धौलागिरी हिमालको उचाइमा रहेको मुस्ताङ जिल्लाको हावापानी सुक्खा चिसो रहेको छ। जिल्लाको तल्लो भागमा तुलनात्मक रूपमा बढी पानी भए तापनि माथिल्लो भागमा अत्यन्तै कम वर्षा हुन्छ। औसत वार्षिक वर्षा तल्लो भेगमा 200 मिमी र माथिल्लो भेगमा हिमपात हुन्छ। गर्मी महिनामा अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र हिउँद महिनामा न्यूनतम 9 डिग्री सेल्सियससम्म झर्दछ। मुस्ताङ जिल्लाको हावापानी शीतोष्ण खालको भएको हुनाले तल्लो भेगतिर मिश्रित कोणाधार वनस्पति धुपी सल्ला पाइन्छन् भने माथिल्लो भेगतिर 10,000 फिटभन्दा माथि भोटे पिपल, वंश, काँडेदार बुट्यान र घाँस मुख्य रूपमा रहेको छ। जिल्लामा पाइने मुख्य वनस्पतिहरूमा सल्ला, धुपी, वैंश, भोजपत्र, लालीगुराँस, काँडेदार बुट्यान, घाँस, भोटे पिपल रहेका छन्। यहाँ करिब 1226 प्रजातिका वनस्पतिहरू रहेको अनुमान छ। यस क्षेत्रको वनको कुल क्षेत्रफल 3.24% अर्थात् 12,324 हेक्टर रहेको छ। हिउँ चितुवा, कस्तुरी, खरायो, घोरल, वनघोडा, भालु, नाउरा, बाघ आदि जिल्लामा पाइने मुख्य वन्यजन्तुहरू हुन्। करिब 474 जातिका चराचुरुङ्गीहरू पाइन्छन्। डाँफे, मुनल, च्याखुरा, कालिज आदि पनि यस जिल्लामा पाइने वन्य पक्षीहरू हुन्। यस स्थानमा चर्को हावा चलिरहेको छ। हावाको कारण ढुङ्गाको कडले अनुहारमा प्रहार गरेको महसुस गर्न सकिन्छ। कागबेनी पार गरेर मुक्तिनाथ जाने मार्गमा पर्दछ। जनश्रुतिको अनुसार यस स्थानको बारेमा भन्दा यदि कोही यो स्थान पार गरेर मुक्तिनाथ पुग्छ भने ऊ धर्मात्मी ठहरिन्छ भने अर्कोतर्फ चर्को हावा र विभिन्न बाधाहरूको कारण पार गर्न नसक्ने व्यक्ति पापी ठहरिन्छ भन्ने भनाइ छ। अहिले त यो बाटो पिच भएर धेरै राम्रो भएको रहेछ। हामी विक्रम सम्वत 2070 मा आउने बेला पिच भएको थिएन। बाटोमा जताततै ठुला ठुला ढुङ्गाहरू थिए। तैपनि हामी बाइकमै मुक्तिनाथ पुगेका थियौँ। पहिलाको तुलनामा अहिले बेनीदेखि मुक्तिनाथसम्मको बाटो धेरै सुधार भएको रहेछ। यहाँको वनमा महत्त्वपूर्ण जडीबुटीहरू जस्तै यार्सागुम्बा, पाँच औले, निर्मसी, सतुवा, चिची, तोरा, चुत्रो, कुटकी, कुठ, भोजा, जमाने, कुकुरको बिख, हारा, सोमलता, चुल्ठो अमिलो, कुरिलो, घोराङमार्चा आदि जस्ता प्रसिद्ध बहुमूल्यवान र उपयोगी जडीबुटीहरू पाइन्छन्। यहाँ पालिने पाल्तु पशुमा याक, नाग, चोपा, चौरी, घोडा, लुलु, खच्चड, गधा, भेडा, च्याङ्रा, भैँसी, गाई, बङ्गुर आदि हुन् भने पन्छीमा कुखुरा र हाँस पनि पालिन्छन्। यस ठाउँको सामाजिक जनजीवन उच्च पहाड दुर्गम हिमाली जिल्ला भएको हुनाले यहाँको जनजीवन भिन्न प्रकारको छ। सदरमुकामदेखि उत्तरतिर भोटे गुरुङ, विष्ट र ठकुरी जातिको बाहुल्य छ भने दक्षिणतिर थकाली समुदायको अतिरिक्त अन्य जातिहरूको बसोबास पनि पाइन्छ। गुरुङ तथा थकाली जातिहरू बौद्ध धर्म मान्दछन् भने अन्य जातिहरू हिन्दू धर्मप्रति आस्थावान देखिन्छन्। मुस्ताङ जिल्लाको नयाँ संरचना अनुसार 5 गाउँपालिकाहरू छन्। 1 घरपोझेङ, 2 थासाङ, 3 दालोमे, 4 लोमाङथान र 5 बाह्रगाउँ मुक्ति क्षेत्र हुन्। एउटा निर्वाचन क्षेत्र रहेको यस जिल्लामा 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 13,452 रहेको छ। यहाँको मुख्य नदी कालीगण्डकी हो भने यहाँका अन्य खोलाहरू लेते खोला, सेते खोला, घट्टे खोला, लाङ्क्यो खोला, टुकुचे नेमुङ, नेमुङक्यौ खोला, टुकुचे मोहङछिङ खोला, टुकुचे म्यारन्चा क्यौ खोला, चिमाङ खोला, टुकुचे ताक्साक खोला, मार्फा खोला, ठिनी खोला, स्याङ खोला, बोक्सी खोला, पाण्डा खोला, लुप्रा खोला, साङता खोला, झोङ्गा खोला, नरसिंह खोला, समर खोला, ताङ्ग्या खोला, धमी खोला, दामोदर कुण्ड खोला, चराङ खोला, यारा खोला, समराङ खोला, नामग्याला खोला, किमलिङ खोला, ड्यामडो खोला, नेचिङ खोला आदि हुन्। यहाँका धार्मिक स्थलहरू मुक्तिनाथ मन्दिर, दामोदर कुण्ड, कागबेनी, शिवालय मन्दिर, गणेश मन्दिर, टुकुचे गोम्पा कोबाङ, टुकुचे ग्युपर गोम्पा, टुकुचे गोम्पा सम्प, टुकुचे मकाल गोम्पा, टुकुची रानी गोम्पा, मार्फा गोम्पा यहाँका प्रमुख धार्मिक स्थलहरू हुन् भने लोमाङथाङ ऐतिहासिक दरबार, लोमाङथाङको सिटीवाला, मुक्तिनाथ क्षेत्र, टुकुचे नीलगिरी हिमाल, धौलागिरी हिमाल, तिलिचो पिक, याककाबा पिका, टुकुचे धम्पुस पिक, टुकुचे पिक हिमाल, टुकुचे मार्च लेखा, टुकुचे बतासे लेक, टुकुचे नार्थाङ्ग खर्का यहाँका प्रमुख पर्यटकीय स्थलहरू हुन्। जय मुक्तिनाथ। मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लाको मुक्तिनाथ गाविसमा पर्दछ। हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण र प्रसिद्ध तीर्थस्थल हो। वराह पुराण र हिमवत खण्ड पुराणले समेत महिमागान गरेको मुक्तिनाथ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु मानिन्छ।
हर्स राइडिङ भइरहेछ।
शालिग्राम पाइने प्रसिद्ध स्थल मुक्तिनाथ रहेकोले हिन्दूहरूमा यसको विशेष महत्त्व छ। बौद्ध मार्गीहरू यसको ज्वालालाई अवलोकितेश्वरको रूपमा मान्दछन्। मन्दिरको छेउछेउमा 108 धारा ज्वालामाईको मन्दिर, शिवालय र गुम्बाहरू पनि छन्।
अहिले हेर एकैचोटि सबैजना घोडामा आएको भए कति रमाइलो। डर लाग्दो हुँदो रहेछ यार।
Go to Muktinath.
मन्दिरमा हिन्दू ब्राह्मणले नित्य पूजा आजा गर्ने र बौद्ध झुम्माहरूले प्रसाद वितरण गर्ने चलन छ। तसर्थ मुक्तिनाथ हिन्दू र बौद्ध मार्गी दुवैको आस्थाको केन्द्रबिन्दु मानिन्छ। मुक्तिनाथ मन्दिरमा धातुको मूर्ति राखिएको छ। त्यसका साथै लक्ष्मी, सरस्वती र गरुडका मूर्तिहरू पनि छन्। कालीगण्डकी नदीको नजिकै पर्ने मुक्तिनाथ मन्दिरको स्थापना मध्यकालमा जुम्लाका राजाले गराएको मानिन्छ। अहिलेको मन्दिर भने विक्रम सम्वत 1871 सालमा शाह वंशका राजाले गराएका थिए।
पुरो सामान कहाँ होला?
यो तीर्थस्थल समुद्री सतहदेखि 3710 मिटरको उचाइमा रहेको छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा, जसको अर्थ सय पानी भन्दछन्। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यात्सा पनि एक हो।
अहिले आनन्द आयो यार।
मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो, जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ। जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ।
अहिले हामी मुक्तिनाथ आइपुगेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ मुक्तिनाथको मन्दिर मेरो ठिक पछाडि छ र भक्तजनको भिडहरू पनि देखिराख्नु भएको छ। पाउँछ पाउनु त, तर लाइन कुर्नु पर्यो नि साथी।
हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ।
तैपनि हजारौं संख्यामा हिन्दू धर्मावलम्बीहरू यहाँ तीर्थ गर्न लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थल मध्ये एक हो। मुक्तिनाथ 108 दिव्य स्थानहरूमध्ये एक स्थान हो।
रघु, तिमी त हेलमेट लाएर आयो क्या? म त हेलमेटै बोकिरहेको छु।
आँटा बेलामा गरिदिइहालौँ भनेर फेरि रोकाइदियो यार, फेरि आँटा आउँदैन।
गर्न चाहिँ के लाउनु भएको दाइ तपाईँले? गर्न चाहिँ के लाउनु भएको? गर्न के लाउनु भएको भनेको?
म विश्व कीर्तिमान सबभन्दा छिटो को दौडिन्छ यो बाटोबाट, बिस्तारै जान सक्दिनँ, World record.
यो बाटो वर्ल्ड रेकर्ड। ल
सबभन्दा अगाडि म हिँड्ने केटाहरू, पछाडि होइन, म बिस्तारै केटाहरूलाई सब यस्तो हो के, कुन त्यो धारा छ नि सानो पानी आउँछ त्यहाँ रोकिन्छु म, तिमीहरूलाई ठुल्ठुलो पार्ने
तपाईँ दौडिन पर्छ अगाडि हिँड्नु। पछाडि पार्दा होइन, अगाडि एकजना हिँड।
आमाले अगाडि नै गइदिन्छु तपाईँ सानो त्यो थोपा थोपा आठामा म रोकिन्छु, तिमीहरूलाई ठुल्ठुलो मोटो मोटोमा अड्काउने हो। फर्स्ट हो, भयो रेडी हो। जाम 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 ल। भयो केटाहरू, खै भयो भयो भयो, सबै आयो हो। ल म बिचमा है, ल पहिला आइमै हाल्ने। ल ल ल ल
जाडो लाग्छ।
पुरानो दन्तकथाका अनुसार मुक्ति क्षेत्र त्यस्तो स्थान हो जहाँ मोक्ष प्राप्ति हुन्छ। यसै स्थानमा भगवान विष्णु शालिग्राम शिलामा निवास गर्नुहुन्छ। मुक्तिनाथ बौद्ध धर्मावलम्बीहरूको लागि पनि एक महत्त्वपूर्ण स्थान हो। यसै ठाउँको बाटो भएर उत्तरी पश्चिम क्षेत्रमा महान बौद्ध भिक्षु पद्मसम्भव बौद्ध धर्मका प्रचार प्रसारका लागि तिब्बत गएका थिए। पारम्परिक रूपमा भगवान विष्णुलाई शालिग्राम शिलाको रूपमा पूजा गरिन्छ।
यो शिलाको निर्माण यस्तो प्रागैतिहासिक कालमा पाइने किराको जीवाश्मबाट भएको थियो, जो मुख्यतया टेथिस सागरमा पाइन्छ। जहाँ टेथिस सागर अवस्थित थियो त्यहाँ अब हिमालय पर्वत छ। पौराणिक मान्यताका अनुसार शालिग्राम शिलामा विष्णु भगवानको वास हुन्छ। यस सम्बन्धमा अनेकौं पौराणिक कथाहरू पनि प्रचलित छन्। यिनै कथाहरूमा एक कथाको अनुसार जब भगवान शिवले जलन्धर नामक असुरसँग युद्ध जित्न सकेका थिएनन्, त्यो बेला भगवान विष्णुले उनलाई मद्दत गरेका थिए। कथामा भनिएको छ कि जबसम्म असुर जलन्धरकी पत्नी वृन्दाले आफ्नो सतीत्व बचाएर राखेकी थिइन्, तबसम्म जलन्धरलाई कसैले पनि पराजित गर्न सक्दैनथ्यो। यो अवस्थामा भगवान विष्णुले जलन्धरको रूप धारण गरेर वृन्दाको सतीत्व नष्ट गर्ने काममा सफल भएका थिए। जब वृन्दालाई यस कुराको थाहा भयो, त्यो बेला भगवान शिवले जलन्धरको वध गरिसकेका थिए। यसैले वृन्दाले भगवान विष्णुलाई शिला, रुख, झारपात र घाँस भएर जीवन व्यतीत गर्नु परोस् भनेर श्राप दिएकी थिइन्। फलस्वरूप कालान्तरमा जो हिन्दू धर्मको आराध्य हुन् ती विष्णुले भगवान शालिग्राम शिला, पिपल, तुलसी र कुश भएर जन्म लिनु परेको थियो।
भित्र हामी बसिरहेको छौँ।
त्यो बाल्ने बत्ती हो। कहाँ? यहाँभित्र।
उडिरहेको बत्ती देख्यो भुवन?
देखेँ।
देख्यो? That's good.
Vikram Samvat 2062 सालको मङ्सिर महिना मुक्तिनाथका पीठाधीश्वर कमलनयन आचार्य लगायत लाखौं नेपाली भक्तजनहरूले नेपालको तत्कालीन द्वन्द्वबाट मुक्त मिलोस् भनेर मुक्तिनाथका 108 शालिग्रामलाई हरिद्वारमा लगेर गङ्गाको तटमा 1.25 लाख गाईको दुधले नुहाएर 1.25 करोड बत्ती बाली पूजा गरेका थिए। यसरी 1.25 लाख गाईको दुधले शालिग्राम नुहाएको समयमा गङ्गाजीको पानी पुरै सेतो देखिएको थियो भने 1.25 करोड बत्ती बालेको समयमा रातिमा पनि पुरै गङ्गाको तट दिनको उजाले झैँ झिलमिल देखिएको थियो र सहरभरि घिउको बत्ती बलेको बासना फैलिएको थियो। नभन्दै मुक्तिनाथको पूजापछि लामो समय चलेको गृहयुद्धबाट नेपालले मुक्ति पाएको थियो।
ओम मणि पेमे होम।
ल रघु, तिमीलाई चाहिँ म एउटा खतरा फोटो हानिदिन्छु ल।
कहाँ घुमायो यार?
हेर न।
भयो भयो भयो।
बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ र मुक्तिनाथको दर्शन नगरी भगवानको दर्शन यात्रा पुरा नहुने जनविश्वास भएकोले यो क्षेत्रको धार्मिक महत्त्व एकदमै बढिरहेको छ। मुक्तिनाथ क्षेत्र अति नै प्राचीन भए पनि यसको ख्याति भने ईसाको 14औं शताब्दीदेखि मात्र बढ्न थालेको थियो। यसका लागि विक्रम सम्वत 1955 सालमा गुठी राखिएको प्रमाण पनि पाइएको छ। मुक्तिनाथ भेगमा जनै पूर्णिमा र कार्तिक पूर्णिमाका अवसरमा ठूलो मेला लाग्ने गर्दछ। तर स्वदेश र विदेशी पर्यटक र तीर्थयात्रीहरू सालैभर यस क्षेत्रको भ्रमणमा आइ नै रहन्छन्। यसले गर्दा मुक्तिनाथमा सधैँ मेला नै लागिरहेको जस्तो देखिने गर्दछ। मुक्तिनाथ मुस्ताङ क्षेत्र सबैलाई एकदमै मनपर्ने स्थान हो। मन नपराउने सायद कमै होलान्। मुक्तिनाथ पुग्ने स्वदेशी र विदेशी दुवै थरीका पर्यटकहरूलाई यस क्षेत्रले मन्त्रमुग्ध पारिदिन्छ। मुस्ताङ एउटा जिल्ला मात्रै नभई यो एउटा विश्वकै 10औं स्थानमा पर्ने पर्यटकीय गन्तव्य पनि हो। यहाँको धार्मिक, सांस्कृतिक र प्रकृतिको अवलोकन गर्न टाढा टाढादेखिबाट विदेशीहरू आउने गर्छन्। जय मुक्तिनाथ।
दिलीप, ओ दिलीप, सेल्फी हान्नु लान। बोलाउ त, बोलाउ त, दिलीपलाई बोलाउ त।
यस जिल्लाका प्रसिद्ध वस्तुहरू रातो स्याउ, नुनखानी तेताङ नरसिंह खोला, गोल्डन स्याउ, शालिग्राम, फापर आरु, चेरी आरु आदि यहाँका प्रसिद्ध वस्तुहरू हुन्। प्रमुख व्यापारिक महत्त्व भएका ठाउँहरू जोमसोम बजार, मुक्तिनाथ, लोमङथान, नेपाल र तिब्बतको पुरानो मुख्य व्यापारिक केन्द्र टुकुचे यहाँका प्रमुख व्यापारिक महत्त्व भएका स्थानहरू हुन्।
अहिले हामी मुक्तिनाथबाट फर्केर कागबेनी आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो कागबेनी, मेरो पछाडि रहेको कागबेनीको ब्याकग्राउन्ड। र हामीसँग हुनुहुन्छ साथी भरत, रघु र अन्य साथीहरू पनि आउने क्रम चलिरहेको छ।
वेशभूषा एवं भाषा। स्थानीय बासिन्दाले प्रयोगमा ल्याउने वेशभूषा र पहिरन यहाँको परम्परा, मौसम तथा हावापानी अनुसार रहेको पाइन्छ। उत्तरी भेगका पुरुषहरूको पहिरनमा खाम्से, सामसेर, ढोचा, ऊनी टोपी प्रमुख रहेका छन् भने स्त्रीहरूको पहिरनमा बक्खु, होङजो, पाङदेन, किटी लगाउने गर्दछन्। तल्लो भेगका थकालीहरूमा पुरुषहरूले दौरा, सुरुवाल, कोट लगाउने गर्दछन् भने महिलाहरूले गुनियो, न्योकन, टेकी, फिकी, पटुका, चोली मुख्य पहिरन हुन्। पारम्परिक गहनामा मुगाको माला, सुनको विविध गहनाहरू लगाउने गर्दछन्। उत्तरी सिमाना क्षेत्रतर्फ तिब्बती भाषासँग मिल्दोजुल्दो गुरुङ भाषा बोल्छन् भने दक्षिणी भेगमा थकाली भाषा बोल्ने गरिन्छ। तल्लो मुस्ताङ क्षेत्रका 10 गाविसहरूमा नेपाली भाषाकै प्रयोग बढी हुने गर्दछ।
यहीँबाट ताली जाने हो? यो तालमा आउनको लागि यस्तो खालको टिकट चाहिँदो रहेछ। सुभाषहरू पुगे, उता होटलमा पुगेर बसेको रहेछ नि। यो मुस्ताङको ढुङ्गा ताल। आज दिनभरिको यात्रामा अब आज हामी अन्तिम पटक चाहिँ ढुङ्गा तालमा आएर अब फर्किने सोच गरिरहेको छौँ। ताल हजुर हजुर। भिडियो पनि मधुरो मधुरो आउनु लागिरहेछ। हामी आउन अलि ढिलाइ गरियो। जो लोकेसन
प्रमुख ताल एवं कुण्डहरू दामोदर कुण्ड, डुम्बा ताल, टिटी ताल, सेकेङ्ग ताल यहाँका प्रमुख ताल एवं कुण्डहरू हुन्। हामी बसेको होटलको नाम ड्रिमल्यान्ड हो र यो होटल जोमसोमको मेन रोडमै रहेको छ। आजकै दिन यहाँको छोराको विवाह समारोह रहेछ। यहाँको रीतिरिवाज। जिल्लाको जातिगत विविधताको कारण सामाजिक रीतिरिवाज र प्रचलनहरू फरक फरक रहेका छन्। उत्तरी भेग तिब्बतियन संस्कृतिबाट प्रभावित छ भने दक्षिणी भेगमा छिमेकी जिल्लाको पनि केही प्रभाव परेको छ। बौद्ध धर्म बढी मान्ने हुनाले घ्याङ र गुम्बाहरूमा पूजाआजा गर्ने, लामा झुमा बस्ने परम्परा रहेको छ। छोतोर्ने मुहार्ने निर्माण गर्ने चलन छ। घरको र गाउँको रक्षार्थ मूल ढोकामा याक भेडाको टाउको झुन्ड्याउने, गाउँको वरपरको ढुङ्गाहरूमा धार्मिक मन्त्रहरू लेख्ने, परम्परागत महनो निर्माण गर्ने र हिँड्दाखेरि महानोलाई दाहिने पारेर हिँड्ने चलन छ। चाडपर्व।
तोरण ल
थकाली समुदायहरूमा सबैभन्दा ठूलो चाडको रूपमा लिइन्छ। 3 देखि 7 दिनसम्म मनाइने यो पर्व मुख्य पितृदेवलाई पूजाआजा गरी पितृदेवको आशीर्वादले परिवारहरूलाई रोग व्याधि नहुने, घरमा धन धान्यले भरिपूर्ण हुन्छ भन्ने विश्वास लिएको गरिन्छ। यस पर्वमा मिठा मिठा परिकारहरूको खाने गर्दछन्। पुरुषहरूले धनुवाण लिएर तारे खोलाबाट मनोरञ्जन लिने गर्दछन्।
हजुर। पहिला यिनीहरू पनि 10 बजीदेखि 10 बजी हिँडेको 2 बजी पुग्यो भनेको थियो क्या। जाँदा अहिले छिटो भएको थियो भनेर। जाम छैन भने त छिटै पुगिन्छ नि। भयो केटाहरू।
अहिले हामी छिर्दैछौँ। यो तपाईँले देख्न सक्नुहुन्छ प्रवेशद्वार गेट।
उपल्लो भेगको मुख्य चाडको रूपमा लोसारलाई लिइन्छ। तिब्बतियन क्यालेन्डर नयाँ वर्षको उपलक्ष्यमा मनाइने यो चाड खाने बीज मिसाएर बनाइने छङ्गो अति पवित्र मानिन्छ। यो खोले खाएपछि मृत्यु पश्चात शान्ति पाइने किंवदन्ती छ। नववर्ष पहिलो दिनदेखि मिठो मिठो परिकारको खाने, राम्रो राम्रो वस्त्र र गहना लगाउने र शुभकामना आदान प्रदान गर्ने र तेस्रो दिन शुभ चिन्ह अङ्कित ध्वजाहरू पवित्र स्थलमा लगाएर फहराइन्छ।
त्यो रोक्ने ठाउँ छैन रे।
रोक्ने
बाइक रोकेर घुम्ने ठाउँ छैन रे। बाइक उयो भयो त बाइक।
तर
बाइक उता राखौँ ल, उताको गेटमा, अनि घुम्न आऊँ ल के।
फिर्ता आउने घुम्दा ठिकै
त्यही गरौँ, उतापट्टि खाली ठाउँ छ।
उतापट्टि जति नै
उता छ। हामी अस्ति त उता रोक्यौँ।
तीज पर्व माथिल्लो मुस्ताङमा बसोबास गर्ने गुरुङ विष्टहरूको मुख्य पर्व हो। सामान्यतया अन्य पर्वहरूमा जस्तै यस पर्वमा पनि मानिसहरू आफ्नो आर्थिक हैसियत अनुसार खानपान गर्ने, नयाँ लुगा लगाउने, गहना लगाउने, गुम्बा छोर्तेनमा सामूहिक पूजाआजा र नाचगान गर्ने गर्दछन्। यो बाहेक वाल्हा गाउँलेहरूको बसोबास रहेको मुक्ति क्षेत्रमा यार्तुङ, धर्च्याङ, त्योकप, वाक्छाम, फाङ्गोल आदि पर्वहरू मनाइन्छ। यसबाहेक स्थानीय हिन्दू धर्मावलम्बीहरूले दशैं, तिहार र तीज तथा हरितालिका जस्ता चाडहरू पनि मनाउने गर्दछन्।
चौरी गाई
अहिले हामी मार्फा गाउँ छिर्दैछौँ। यो नेपालकै सुन्दर गाउँमध्ये एक हो। जति राम्रो यहाँको गाउँ त्यति नै राम्रो यहाँको संस्कृति र यहाँका मानिसहरू छन्। यो गाउँ वरपर स्याउको रुखहरू रहेका छन्। स्याउ फलेको समयमा यो गाउँ एकदमै राम्रो देखिन्छ।
यहाँसम्म त खिचेछ नि योगेन्द्र।
अब केही शिक्षाको क्षेत्रमा पनि अगाडि बढौँ। शैक्षिक दृष्टिले पनि मुस्ताङ देशकै एक अग्रणी जिल्लाको रूपमा स्थापित हुन पुगेको छ। साक्षरताको स्थिति उच्च रहनु, प्राथमिक उमेर समूहका सबै बालबालिकाहरूका लागि शैक्षिक सुनिश्चित घोषणा हुनु, प्रवेशिक परीक्षामा देशमै उत्कृष्ट नतिजा ल्याउन सफल हुनु जस्ता मुख्य विशेषता बोकेको यस जिल्लामा 5वटा स्रोत केन्द्र, विभिन्न तहका कुल 58वटा सामुदायिक विद्यालय, 11वटा गुम्बा विद्यालय, 4वटा संस्थागत विद्यालय, एक क्याम्पस र एक प्राविधिक शिक्षालय रहेका छन्।
बुद्ध धर्मका अनुसार प्रत्येक बुद्ध धर्मावलम्बीहरूले आफ्नो परिवारको माइलो छोरालाई लामा र माइली छोरीलाई झुमाको रूपमा गुम्बामा चढाउनु पर्ने अनिवार्य प्रावधान छ।
कसलाई
यसरी गुम्बामा चढाइएको झुमा र लामाहरूले विवाह नगरी आजीवन कुमारी बस्नुपर्ने प्रचलन यस जिल्लाको रीतिरिवाजको एउटा विशेषता हो।
भाइ आइज त।
यहाँ लोप उन्मुख बहुपति प्रथाको चलन पनि केही केही देख्नमा पाइन्छ। जिल्लाको उपल्लो भेगका गाविसहरूबाट जाडोमा देशको तल्लो भेग र भारततर्फ गई जाडो छल्नका साथै व्यापार गरी केही आर्थिक आय आर्जन गर्ने चलन विदितै रहेको पाइन्छ।
Wow, what a place. So beautiful. This is Marpha. Marpha Mustang. Do you like Marpha?
अँ।
गुम्बा माथि नै गयो भने
भिडियोको सुरुमै मैले भनेको थिएँ मार्फा गाउँबाट स्पेसल लिएर घर जाने भनेर। त्यो स्पेसल यहाँ पाइन्छ। स्पेसलको मतलब हो यहाँको लोकल स्याउको सुकुटी, छुर्पी, मिठाई आदि हुन्।
बस्नुको व्यवस्था छैन।
मेरो व्यक्तिगत हिसाबमा मुस्ताङको बारेमा भन्नुपर्दा यात्रा प्रारम्भदेखि मुस्ताङ र त्यहाँ बिताएका हरेक क्षण मेरो जीवनभरको लागि एकदमै अविस्मरणीय रहेको छ। यहाँको यात्राले हरेक मानिसको जीवनमा आउने उतार चढावलाई दर्शाउँछ। आफूले गरेको धैर्य, सङ्घर्ष र मेहनतको फल तब पाइन्छ जब गन्तव्य आफ्नो अगाडि हुन्छ र जीवनमा निरन्तर जोस साहसका साथ अगाडि बढ्न प्रेरणा र हौसला दिन्छ मुस्ताङ मुक्तिनाथको यात्राले। मुस्ताङ आफैमा एउटा दिव्य धाम हो। तपाईँहरू पनि एकपटक अवश्य भ्रमण गर्नुहोला। जय मुक्तिनाथ।
के रहेछ त नि तल? ल गुफा यो।
भिडियो हो क्या? ठिक छ।
बिरामी ठिक भयो।
यहाँ फर्स्ट त्यसले भने चाहिँ
औ भक्ति हाम्रो नि हान।
एनसेलको।
हाम्रो नि देऊ न खै। हेलो हेलो।
भिडियो भएको।
अँ।
यतै उफ्रियो नि।